गाइजहरू, आज चाहिँ हामी चाहिँ सूर्यमुखी फुलको गेडा झारेको ठटाएर यति धेरै भइसक्यो हाम्रो चाहिँ।
छोरा पनि पढेछ। पसिना यहाँ खलखल्ती, मम्मीको पनि पसिना आएको,
आजको त्यस्तो पसिना पसिना भयो आज चाहिँ। यहाँ मम्मी जानु मम्मी।
मम्मी झन् खलखल्ती पसिना।
आज चाहिँ हामीले सूर्यमुखी फुल झारेको त्यति धेरै झारिसक्यो, सबै त्यो झारिसक्यो। अब यति थोरै बाँकी छ। अब चाहिँ भ्याइहालिन्छ हामीले एकछिनमै। टक्क हामीले यो झार्नको लागि चाहिँ खतरा निन्जा टेक्निक लाग्छौँ
तर धेरै भयो।
होइन? अनि हामी खतरा निन्जा टेक्निक लाग्यो नि हामीले। हाम्रो के निन्जा टेक्निक हो भन्दा चाहिँ हेर्नु है गाइस, देख्दैन यार नि। अलिक नजिकै भयो भने हुन्छ, त्यो स्किन बोरिङ भयो हुन्छ।
ए खतरा भरि
यो चाहिँ सूर्यमुखी फुल चाहिँ हजुरहरूले होइन छोडाउनु त आउँदैन होला। यस्तो यस्तो ट्याक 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 हानेपछि चाहिँ सरर झर्छ है।
यो भन्ने चाहिँ
अहिले सबै फोस्को है, केही पनि छैन यहाँ, तेलै झर्दैन यसबाट। हिजो अस्ति चाहिँ अलि अस्ति अस्ति चाहिँ तपाईँको घरमा चाहिँ यसरी यसरी गरेको थियो जुम्रा कोट्टा जस्तो।
नजाने
आज चाहिँ ढेक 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 हानेपछि झर्दो रहेछ भन्ने थाहा भयो।
जानियो।
त्यही भएर मैले हजुरहरूलाई नै सिकाइदिएछु होइन, हजुरहरूले लाउनु भयो भने चाहिँ यसरी नै झार्नु होला, धेरै सजिलो हुन्छ।
यसरी नै झार्ने हो।
अहिले त ह्यामर अब काठ अथवा के जेली नै हुन्छ। ए यस्तो यस्तो गरेपछि झरिहाल्छ। अहिले रहेको बाँकी रहेकै छैन केही नि भित्र, यसबाट तेलै झर्दैन यहाँ। भयो।
फलेको दाना चाहिँ अगाको किर्ना जस्तै हुँदो रहेछ, धानको पोप्टा जस्तै, फलेको र नफलेको। भयो,
ल हेर्नु त यस्तो दामी है।
बन्द गरिदिउँ।
अब यसको तेल कति कति आउँछ त्यो पछि देखाउँछु म हजुरहरूलाई कस्तो झर्छ।
कस्तो झर्छ।
हामीले यो फर्स्टचोटि लगाएको अहिले चाहिँ।
ल साथीहरू, हजुरहरूले सूर्यमुखी फुल कसरी ठटाउने भन्ने जान्नुभयो होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने पनि गर्नु होला र बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला साथीहरू।